To my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। New day new vlog guys. आजको भ्लगमा चाहिँ म के भन्न आएको छु भने हामी काठमाडौँ गएर आयौँ। काठमाडौँ गएर आइसकेपछि चाहिँ घर आउँदा आउँदै भ्लग बनाउन पाइएन। अब त्यही माथि बुढीले बमेट गर्ने, छोरीले बमेट गर्ने, बच्चा आमा समाउँदाखेरि नै म थाकेँ है। अनि त्यही कारणले गर्दा भिडियो बनाउन पाइनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। मनैदेखि I'm so sorry भन्न चाहन्छु है। अनि आज चाहिँ गाइज म धेरै खुसी छु। मेरो एउटा गीतको ठाउँमा दुईवटा गीत रेकर्ड गरेर आएँ। अब एक हप्ताभित्रमा त्यो गीत जसरी पनि आउँछ, मिक्सिङ भएर आउँछ होइन। त्यो गीत चाहिँ एकदम राम्रो भक्कल दिएको छु। अब दादाहरूले कतिको राम्रो मिक्सिङ गरिदिनुहुन्छ, कतिको राम्रो चाहिँ बनाइदिनुहुन्छ होइन, अब त्यो दादाहरूको कुरा हो। सकेसम्म चाहिँ मैले ढुङ्गा खोज्दा देउता भेटेँ उहाँ दादालाई, किनकि मलाई सिकाउनु भयो। सबैजनाले लुट्छ भन्ने रहेनछ, उहाँले मलाई सिकाउनु भयो अडियोको प्लेटफर्म बनाउनुपर्छ बाबु, अनि अडियो के अरे म्युजिक भिडियो हाल्नुभन्दा अगाडि अडियो हाल्नुपर्छ बाबु, एक हप्ता अगाडि नै अडियो हाल्नुपर्छ, अनि त्यसपछि बल्ल गएर चाहिँ तिमीले भिडियो युट्युबमा पोस्ट गर्नुपर्छ सुटिङ गरेर भन्नुभयो। अनि के अरे अडियोको एप्स बनाउनको लागि सुरुमा 3000 3500 लाग्दो रहेछ। हाम्रो काठमाडौँमै रहेछ त्यो ठाउँ चाहिँ, विदेश बाहिर पनि छ, बाहिरबाट गर्दा चाहिँ अझै सस्तो पर्छ, तर बाहिर अब खासै हाम्रो मान्छेहरू हुनुहुन्न। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ अब काठमाडौँबाटै अडियोको प्लेटफर्म बनाउने निर्णय लिएँ। अडियोको प्लेटफर्म बनाउँछु र अनि एक हप्ता अगाडि नै अडियो पोस्ट गर्छु, अनि सुटिङ गर्छु। सुटिङ गरेर अनि बल्ल एक हप्ता पछि युट्युबमा चाहिँ म भिडियो सुटिङसहित हाल्छु। अनि हेर्न चाहनुहुन्छ हिजो काठमाडौँबाट आइसकेपछि चाहिँ हजुरहरूको भन्न मन लाग्छ है, कुरा लुकाउन मन लाग्दैन। अलिकति भयो नि सामान जोडेँ मैले घरमा, त्यो चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु है त। यहाँ चाहिँ इनबक्स गरिसक्यो मेरो बुढीले, युज पनि गरिसक्यो, तैपनि देखाउँछु। यो चाहिँ एउटा पोछा लिएर आएँ है, हेर्न सक्नुहुन्छ, एउटा पोछा लिएर आएँ ट्याक्क लाएर। यो चाहिँ घर पुस्नलाई भनौँ न, यता यस्तो हिलो पानीहरू नानी बाबुले गरेको गरे गर्छ नि त, फोहोर खेल्छन्, कहिले के गर्छन्, दुनियाँ गरेर फोहोर हिलो पानी कहिले पानी पोखाइदिन्छन्, कहिले के गर्छन्। अनि यो पोछाले चाहिँ सर्लक्क पुस्ने, अगाडि पछाडि टक्क लाएर भित्र है, अनि उता भित्रपट्टि कोठामा, हाम्रो कोठामा भएको ट्याक्क लाएर पोछपाछ गर्ने। अनि यहाँको चाहिँ झ्याल ऊ रहेछ है, म झ्याल खोल्छु, अलि उज्यालो आउँछ कि झ्याल खोलिसकेपछि। आफ्नो काम हो होइन, भिडियो बनाउन कन्टिन्यू दिनुपर्छ, कन्टेन्टै नभए नि हजुरहरूलाई भिडियो चाहिँ बनाइराख्नुपर्छ। अनि गाइज स्पेसल चाहिँ मैले एउटा राइस कुकर लिएर आएँ है, काठमाडौँबाट आउँदा आउँदै एउटा राइस कुकर लिएर आएँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, हिजै इनबक्स गरेको हो मेरो बुढीले, किनकि अब मैले हिजो भ्लग बनाउन भ्याइनँ, बेलुका भयो, त्यो कारणले गर्दा चाहिँ भ्याइएन। अनि एउटा मैले ट्याक्क लाएर राइस कुकर लिएर आएँ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ अघि भर्खर किनेको हो। ग्यासको भाउ एकदम बढ्यो, आधी ग्यास किन्न जाँदा पनि अहिलेको फेरि हेर्नु न, ग्यासको भाउ सुन्दा पनि कहिले 955 आधी ग्यासको के, कहिले 975, त्यस्तो त्यस्तो हेरी हेरी ठाउँमा मान्छेले लिने के। त्यही कारणले गर्दा चाहिँ एउटा राइस कुकर लिएर आएँ। ट्याक्क लाएर हिजो नै नानीले इनबक्स गरेको हो। ट्याक्क लाएर अब राइस कुकरमा भात चाहिँ पकाउँछ, तरकारी चाहिँ यता ग्यासमा पकाउने हो। अलि सरसफाइ गरेको छैन, सरसफाइ गर्छु म। अनि त्यसपछि लाएर ट्याक्क लाएर अनि यता भात सात बसालिदिन्छु नानी बाबुलाई है। अनि मुनालाई नै गाडी लागेर अब छोरी पनि बमेट गर्ने, त्यही माथि आमा पनि बमेट गर्ने। ए भगवान्, म त हैरान भएको, आमालाई सम्हालौँ कि छोरीलाई सम्हालौँ, टेन्सन भएको, हैरान भएको। त्यही हो गाइस, थोरै भयो नि सामान जोडेँ, एकदम खुसी लाग्यो हजुरहरूको मायाले गर्दाखेरि। दुईवटा गीत पनि रेकर्ड भयो, अब मिक्सिङ भएर आउँछ। नकराउनु त, नचलिकन आनन्दले दाजुभाइ खेल्नुपर्छ नि, हो कि होइन भन्नुहोस् त? हो ल, आनन्दले खेल्नु है। अनि यता हेर्नु त, दर्शन गर्नु छोरी, ल्याउनुहोस् दर्शन हजुर भन्नुहोस्, दर्शन हजुर भन्नुहोस्, दर्शन हजुर भन्नु न। अनि अनुराग दर्शन हजुर भन्नुहोस्, हात जोडेर भन्नुपर्छ। स्याबास। अनि गाइज एउटा मलाई काम लाग्ने चिज एउटा यो JBL को स्पिकर पनि लिएर आएँ होइन, किनकि गीतहरू प्र्याक्टिस गरिरहनु पर्छ नि त, त्यही कारणले गरेर ल्याएँ। हुन्न सानो नछौ है त्यसलाई, गीतहरू प्र्याक्टिस गरिरहनु पर्छ, त्यो कारणले गर्दा चाहिँ मैले एउटा JBL पनि किनेर लिएर आएँ। त्यो चाहिँ हजुरहरूको मायाले गर्दा है, हजुरहरूले माया नदिनु भएको भए, साथ सपोर्ट नगरिदिनु भएको भए अहिले मेरो गीत पनि रेकर्ड हुन्थेन, अलिकति भए नि घरमा सामान जोड्न सक्थिनँ। त्यही कारणले चाहिँ मैले अब हजुरहरूको मायाले गर्दाखेरि सामान पनि जोड्न सकेँ घरमा, अनि छोराछोरीलाई पनि मिठो मिठो खाना दिन सकेको छु। Thank you so much, हजुरहरूलाई धेरै माया गर्नुहोला। अब चाहिँ म अडियोको प्लेटफर्म बनाउँछु, वर्ष वर्षमा पैसा पनि तिर्नुपर्छ रे, वर्ष वर्षमा पैसा पनि तिर्छु म, वर्ष वर्षमा पैसा नि तिर्छु, तर अडियोको प्लेटफर्म चाहिँ म आफै बनाउँछु है, आफै बनाउँछु। त्यही कारणले गर्दा गाइज है, म चाहिँ आज साँच्ची नै धेरै नै खुसी छु क्या, किनकि अलिकति भयो नि सामान जोडेँ नि त, त्यही कारणले म आज धेरै ह्याप्पी छु। सर्वप्रथम त मेरो युएसमा हुनुभएको दादालाई धेरै धेरै thank you so much. उहाँको नाम चाहिँ म लिक गर्न चाहन्न, उहाँले चाहिँ मलाई एकदम धेरै टिकटकमा सपोर्ट गर्नुहुन्छ, टिकटक पनिसमेन्ट म्याचमा सपोर्ट गर्नुहुन्छ। त्यही म्याच खेल्दाखेरि नै त्यही सपोर्ट आएको कारणले गर्दा नै मैले आज मेरो फ्यामिली लिएर गएर गीत रेकर्ड गर्न सकेँ, गीत रेकर्ड गरेँ, अनि अलिकति भयो नि घरमा सामान जोडेँ। यति भएपछि ग्यासमा तरकारी पकाए पनि भात चाहिँ लाइनमा पकाउने, बुढाहरूलाई मिठो त खासै मिठो हुन्न राइस कुकरको भात, हजुरहरूलाई थाहा नै होला, मिठो त खासै मिठो हुन्न, तैपनि टक्क लाएर अब चाहिँ ग्यासमा तरकारी पकाए पनि भात चाहिँ राइस कुकरमा टक्क लाएर पकाउने हो। अनि यो मोमोको भाँडा छ, कहिले कसो चाहिँ घरमा किमा लिएर आएर मोमोको भाँडा ट्याक्क लाएर चाहिँ मोमो बनाएर मुकबाङ बुढाबुढी ट्याक्क खेल्ने हो। अनि गाइज यो चाहिँ मैले टाल्दैछु, हेर्न सक्नुहुन्छ। काठमाडौँ जानुभन्दा अगाडि चाहिँ यो अलिअलि छाप लगाएको थिएँ, अलिअलि छाप लगाएको थिएँ है, यता पनि अलिअलि अलिअलि गर्दै छाप लगाएको थिएँ। आज चाहिँ यसको फिनिसिङै गर्छु म पुरै, आज माथिसम्म नै ट्याक्क लाएर फिनिसिङ गर्छु, किनकि अब यो मैले कतिचोटि भनिरहेको हुन्छु नि त, म चाँडै गर्छु चाँडै गर्छु भनिरहेको हुन्छु हजुरहरूलाई। त्यही कारणले चाहिँ म अब चाहिँ चाँडै गर्छु, यसलाई चाहिँ चाँडोभन्दा चाँडो उ गर्छु। अब मुना चाहिँ खै उठ्नु भएको छैन, अहिलेसम्म सुत्नु भयो कि टोइलेट जानुभयो? टोइलेटमै हराउनु। त्यही त हो नि, मोबाइल लिएर गएपछि टोइलेटमा एक घन्टा लगाइहाल्छ, आधी घन्टा एक घन्टा त टोइलेटमै बित्छ, या छोरा मान्छे होस् या छोरी मान्छे होस्। अनि त्यही भएर खै मुना चाहिँ देखा परिनु भएन। ओ सानो कहाँ हो, एकछिन भयो नि आउन त यसो भ्लगमा। ए आउनु त चाँडै, एकछिन भयो नि भ्लगमा देखियो। हाँ हेर्नु न, अब त्यही त हो नि, टोइलेट छिरेको आधी घन्टा भइसक्यो, अब टोइलेटमै के गरेर बस्या हो, पेट दुखिरह होला नि त। हिजो झन् गाडी लागेको, त्यही माथि छोरी मान्छे, बच्चाको आमा, बच्चाले दुध लुसेको लुसै लुसेको लुसै गर्ने, त्यही भएर नि गाह्रो भयो होला। ऊ चाहिँ उल्टी चाहिँ धेरै गरेको थियो, उल्टी धेरै गरेको थियो, त्यही कारणले उसलाई गाह्रो भएको होला, मैले नि बुझ्छु। त्यही हो guys, thank you so much. हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि आज अलिकति भयो नि घरमा सामान जोड्न पाएँ, मेरो छोराछोरीलाई मिठो खाना दिन सकेँ र नयाँ गीत रेकर्ड भयो। म्युजिक भिडियो आउने साथै म हजुरहरूलाई भनिहाल्छु, मेरो भिडियो मतलब मेरो अडियो चाहिँ मेरो हातमा आउने साथै म हजुरहरूलाई भनिहाल्छु, ल दादा दिदी अडियो चाहिँ मेरो हातमा आयो, अब चाहिँ सुटिङको तयारी गर्ने हो भनेर चाहिँ म हजुरहरूलाई भ्लगमा पक्कै पनि भन्छु है, भन्छु गाइस। सबैले साथ सपोर्ट दिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई अन राख्नुहोला, किनकि हाम्रो गीत आउने साथै सबभन्दा चाँडोभन्दा चाँडो। छोरी हुँदैन त्यस्तो गर्नलाई, सानो हुँदैन, यता आउनु यता आउनु यता आउनु यता आउनु त, चाँडोभन्दा चाँडो हजुरहरूको माझमा पुगोस् त्यो भिडियो चाहिँ। त्यही कारणले बेल आइकनलाई अन राख्नुहोस् अनि भ्लग चाहिँ स्किप नगरिकन हेर्नु होला है। हेर्नुभयो भने हामीलाई प्लस सपोर्ट हुन्छ, किनकि मोनिटाइज भएको युट्युब हो नि त, त्यही कारणले गर्दा चाहिँ हामीलाई सपोर्ट हुन्छ। प्लिज स्किप नगरिकन भिडियो हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला। त्यही हो दादा दिदी, सबैले सपोर्ट गर्नु होला। अब चाहिँ मेरो टिकटकमा पनिसमेन्ट म्याच सुरु भयो, अब म पनिसमेन्ट म्याचको लागि जाँदैछु। सबैलाई thank you so much.
किनकि हाम्रो भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ है। फेरि पनि भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन राख्नुहोला, किनकि चाँडोभन्दा चाँडो हाम्रो गीत आउँदैछ, हजुरहरू माझ पुगिहालोस्। त्यति भन्दैमा छुट्टिन चाहन्छु। Bye bye guys.